नेपालले कृषिबाटै समृद्धिको बाटो खोजेको। नेपालले कृषिबाटै समृद्धिको बाटो खोजेको। कृषि हाम्रो पहिचान हो, भरोसा हो जीवनको, पुर्खाले नै सोचेको। भरोसा, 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 भरोसा।
त्यो त फर्म तयार भएपछि जे लाए पनि पाइहाल्यो नि, पहिला गर्ने निर्णय चाहिँ हुनु पर्यो नि त।
हो त, अब हामी सबैको विचार एउटै भएपछि सकिहाल्यो नि। अब हामीले ढिला नगरिकन प्रोजेक्ट प्लान बनाउनु पर्यो, कन्सेप्ट बनाउनु पर्यो। त्यही भएर मैले मोबाइलमा दुई तिनवटा कन्सेप्ट पनि ल्याएको थिएँ। यो कन्सेप्ट अनुसार हामीले बनायौँ भने हाम्रो प्लान एकदमै राम्रो हुन्छ। ल यहाँ हेरौँ, म यो सबैलाई भाइबर गर्छु र भाइबरमा हामीले घरमा पनि अध्ययन गरौँ र अर्को मिटिङमा प्रोजेक्ट प्लान बनाएर ल्याउँ। के कसो साथी हो?
हुन्छ त, यो पनि हेरौँ त अर्को।
हो भाइ, यो विषयमा कुरा गर्दै नगरौँ। यदि तिमीलाई फर्म गर्न छ भने तिमी आफै एक्लै गर, तिमीलाई जे लाग्छ तिमी आफै गर। अब म 1 2 3 तिमीसँग काम गर्दै गर्दिनँ, कुरो बुझ्यौ?
त्यो त गर्न सके पो गर्ने त। धन्यवाद दाइ, अब त्यसै गरौँ। मैले अब गर्ने काम भनेको नि दाइ हाइटेक प्रविधिको काम गर्ने हो। तपाईँले जस्तो झारपात काम गरेर आज कमायो भोलि कमायो पछि खायो होइन।
मैले के नचाहिने कुरा गरेँ भने?
नचाहिने कुरा गरेको छैन तैँले?
चुप लाग त।
तै चुप, जहाँ पनि ठुल्ठुलो कुरा गर्छु।
आफै कुरा बुझ्दिनँ अनिखेरि।
त्यही त, तँलाई त बिच बिचमा म बेला बेला चाहिँ किन काटेर पक पक बोल्नु पर्यो भने त कुन दिन कुट्दिन्छु नि।
बारीमा के रोप्ने सोचेकी छौ?
अब करेसा बारीमा विशेष गरी चाहिँ रायो, अनि छेउछेउमा चम्सुर, पालुङ्गो, धनियाँ, अनि छ नि यो यता काला कालामा चाहिँ बकुला र मुला रोप्नुपर्छ होला, हुँदैन?
ल तिमी पनि मलाई के थाहा, मलाई किन सोधेको? पकाउने तिमीले हो, म त खाइदिने मात्रै हो। अब तिमीलाई जे रोप्न मन लाग्छ त्यही रोप न। मैले अहिलेसम्म तरकारी यस्तो भयो उस्तो भयो भनेको छैन क्यारे।
त्यही पनि तपाईँलाई त्यस्तो मनपर्ने चिज केही भयो भनिहाल्नुहोस्। बालाई बकुला असाध्यै मनपर्छ, आमालाई चम्सुर पालुङ्गो, धनियाँ हामी सबैलाई मन परिहाल्छ। अनि
होइन यशोदा, तिमी स्कुल पढाउन जान छोडेर यो रायोको साग टिपेर बेच्न जान आँटेको भने यो कुरो म मान्दिनँ है, मैले अहिले भनिदिएको छु।
हेर न, यत्रो आफै तरकारी व्यापारी भएर पनि यति कुरा पनि थाहा छैन। आजकल भोलि त रायोको साग लिन त बारीमै आउँछन् भने।
तपाईँलाई थाहा छैन, त्यो तल्ला घरको माया दिदी हुनुहुन्छ नि, उहाँले पोहोर साल रायोको साग बेचेर कम पैसा कमाउनु भयो। त्यत्रो साह्रो दुःख पनि केही गर्नै पर्दैन। यसरी बिउ रोपिदियो, घरिघरि गोडमेल गरिदियो, पानी लगायो, त्यति भए पुगिहाल्छ। पछि त उनीहरू आफै आउँछन्, आफै टिप्छन्, आफै मुठा बनाएर लान्छन्। हाम्रो काम त अब बारीमै पैसा गन्दै बस्ने त हो नि।
के हो र, मैले त कस्तो यादै नगरेको। पहिला पहिला तोरीको साग लैजान्छन् भन्ने थाहा थियो, तर रायोको साग पनि बारीबाटै लैजान्छन् भन्ने मैले त कस्तो हेक्कै नगरेको। ल ठिक छ, पहिला पहिला यो बारीमा तोरी रोपिन्थ्यो, त्यही भएर मैले त खन्न लागेको। अब तिमीले पनि व्यावसायिक खेती गरेर पैसा गर्ने सोच बनायो होइन?
अब तपाईँको जस्तो व्यावसायिक खेती त होइन, तैपनि पैसा चाहिँ आउँछ। मुठाको त्यही 10-15 रुपियाँ जति आउँछ। साग राम्रो भयो भने त धेरै पैसा कमाइन्छ नि। सुन्नुहोस् न, त्यो साग बेचेको पैसा हुन्छ नि, जम्मा गरेर राख्नुपर्छ। अलिकति पैसा तपाईँ थप्नुहोस्, अलिकति पैसा म थप्छु, अनि आमालाई माइली तिलहरी किनिदिनुपर्छ है। साह्रै रहर गर्दै हुनुहुन्छ के?
भइहाल्छ नि, आमाको त्यस्तो माया लाग्छ तिमीलाई? आमा त
आमाले मलाई धेरै माया गर्नुहुन्छ, मैले भन्दा पनि ज्यादा। तर मसँग आमा किन झल्केर बोल्नुहुन्छ त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
त्यही कारण मात्रै होला है आमाको तिमीप्रति यस्तो रुखो व्यवहार।
हो, 100% त्यही नै हो। तपाईँले भन्नुहोस् न, कुन चाहिँ बाबुआमालाई आफ्नो सन्तान आफ्नो नाति नातिना काखमा खेलाउने रहर हुँदैन? रहर त हामीलाई पनि त छ, तर के गर्नु, हामीले मात्रै चाहेर हुँदो रहेन रहेछ।
त्यही त, हामीले पनि बच्चा चाहिरहेका छौँ र बच्चा भइरहेको छैन भन्ने कुरा बुझाउन सकिरहेका छैनौँ। हाम्रो आमालाई मैले राम्रोसँग चिन्छु नि, उहाँ यस्तो स्वभावको हुँदै होइन।
हेर्नुहोस्, उहाँले मलाई जन्म नदिए पनि म उहाँलाई जन्म दिने आमा सधैँ मान्छु। त्यही भएर त उहाँले गरेको कडा कडा व्यवहार पनि मैले नर्मली लिन्छु नि त। हो, उहाँले मलाई जन्म नदिए पनि म चाहिँ उहाँलाई जन्म दिने आमा नै ठान्छु। उहाँ खराब हुँदै होइन, त्यही भएर त मैले उहाँको हरेक व्यवहारलाई इजी रूपमा लिन्छु नि।
नारी महान हुन्छन् भन्छन्, तिमीलाई देखेपछि विश्वास लाग्छ, साँच्चै तिमी महान छौ यशोदा।
छोड्नुहोस् यो सब कुरा, मलाई महान बनाएर यो बाँकी बारी सबै एक्लै खनाउन लाउने विचार गर्दै हुनुहुन्छ कि के हो?
होइन होइन, म खनिहाल्छु नि, तिमीलाई गाह्रो भएको छ होला, तिमी एकछिन रेस्ट गर, हुँदैन?
हुँदैन। भन्छन् नि श्रीमान श्रीमती रथका दुई पाङ्ग्रा हुन् भनेर। एउटा पाङ्ग्रो बिग्रियो भने रथ चल्छ त? त्यसैले हामी दुवै मिलेर यो सबै काम सकौँ र सबै समस्या पनि दुवैजनाले फेस गरौँ। न त नितान्त यो मेरो व्यक्तिगत कुरा हो।
ल ल हेर न फेरि, भर्खरै आफैले भनेको कुरा आफैले काट्यो होइन? तिमीले नै भनेको होइन हामी एक रथका दुई पाङ्ग्रा हौँ भनेर? तिम्रो यस्तो कुराले कसरी मेल खायो भन त?
हो हजुर, हो ल, खन्नुहोस् अब।
ल अघि तिमीले नै भनेको होइन हामी एक रथका दुई पाङ्ग्रा हौँ भनेर?
हो त,
ल त्यसो भए अब यो कोदालीले तिमीले खन, म त हँसियाले घाँस काट्छु।
भयो त खनाउनलाई लु ल्याउनुहोस्।
ल ल मैले हाँसो गरेको, ल तिमीले काट ल।
कस्तो राम्रो सुहाएको के, यसरी खन्ने हो नि त।
सुहाउँदैन त अनि।
हेर बुढी, हाम्रो छोरा बुहारीको जोडी कस्तो मिलेछ, परेवाको भाले पोथी जस्तो।
अब जति जोडी मिले के गर्ने भन्नु त? अब दुईबाट तिन हुन सक्या होइन। होइन, मैले तपाईँलाई अस्ति नै भनेको कुरा भन्नु भएन भने।
भने त हो नि, दुई तीन पल्ट मैले छोरालाई कुरा गर्ने कोसिस गरे हो, तर जब कुरा गर्छु भन्यो किन किन मन अन्तै मोहिन्छ। हेर त हामीलाई नाति नातिना भएनन् भन्ने जति पिर लागेको छ नि, त्योभन्दा बढ्ता पिर छोराछोरी सन्तान जन्मेनन् भन्ने पिर उनीहरूलाई पनि लागेको छ। त्यही भएर त्यो आगोमा घिउ किन थपौँ भन्ने जस्तो लागेर मैले कुरो नकोट्याएको हो। ल
सधैँभरि यसरी चुपो लाएर बसेर हुन्छ त? सत्य कुरा के हो त पत्ता लगाउनु परेन भने।
हेर बाबै, जे कुराको पनि समय आउँछ, त्यही भएर समय पनि त आउँदै होला नि। हामीलाई सन्तान भएनन् भनेर जति चिन्ता छ नि, त्यो चिन्ता उनीहरूलाई पनि होला। मलाई लाग्छ सन्तान नभएकोमा तिनीहरू पनि त्यत्तिकै चिन्तित छन्। अब यो कुरा आमा बुवालाई भनेर किन चिन्तामा पार्नु भनेर चुप लाए पनि त हुन सक्छ।
मैले कुरा बुझेँ, जे कुरा पनि समयमा भएको राम्रो हुन्छ, कुसमयमा भएको राम्रो हुँदैन। मैले शङ्का गरे जस्तै बुहारीको कोखबाट सन्तान नहुने रहेछ भने अनि छोरो कुर्दा कुर्दै बुढो हुन्छ, अनि के गर्ने भन्नु त?
ए त्यसो भए तेरो विचारमा बुहारीको तर्फबाट सन्तान भएनन् भनेर के छोरालाई अर्को बिहा गरिदिनु खोजे कि?
हो त, अब जेठी छोरीलाई बिहा गरेर दिइहाल्यो, अब त्यो कान्छी एउटा बाँकी छ, अब त्यसलाई नि बिहा गरेर दिएपछि सिद्धिएन, कोही छ घरमा, अनि वंश चलाउनु एउटा चाहिएन भने।
बोबो नकरा, तँ जस्तो स्वार्थीसँग कुरा गर्नु पनि बेकार छ। हेर हेर, आफ्नो र अर्काको छुट्या कि तैँले यस्तै व्यवहार गरिस् भने नि त घोर नरकमा पर्छेस्। कुरो बुझिस्? हेर, यो कुरा म मान्दै मान्दिनँ, यसको विपक्षमा छु, चाहे बुहारीबाट बच्चा होस् या नहोस्। होइन, बुहारीको तर्फबाट बच्चा भएनन् भनेर त छोरालाई अर्को बिहा गरिदिनु खोज्छस्, अनि छोराकै तर्फबाट बच्चा भएन भने के बुहारीलाई अर्को बिहा गरिदिन्छस्? त्यसैले यस्तो कुरा सोच्दै नसोच। तैँले यस्तो कुरा सोचेर व्यवहार गरिस् भने नि तँलाई पाप लाग्छ। पाप मात्रै होइन, तेरो नर्कमा बास हुन्छ। कुरो बुझिस्? नर्कमा बास गर्ने र स्वर्गमा जाने व्यवहार तैँले मिलाउँछस्। म गएर लागेँ।
राम्रो नराम्रो मलाई सबै थाहा छ, स्वर्गमा बास हो कि स्वर्गमा बास हो मैले जानेर गरे।
आमा के भयो फेरि, किन यसरी बडबडाइरहेको भने?
के हुनु नि तेरै बाउसँग कराएर बस्छ, कुन दिनमा तेरो बाउसँग बिहा गरेर यो घरमा भित्रिन्छु क्या म? हत्तेरी यस्ताको स्वास्नी हुनुभन्दा त बरु कुमारी बस्न राम्रो छ।
भन बाले के भन्नुहुन्छ आमालाई?
हेलो, हजुर हो, म शशि कुमार नै बोल्दैछु। अनि तपाईँ को बोल्नुभयो नि? ए चेतनारायणजी बोल्नुभयो हो? के छ चेतनारायणजी, के समस्या पऱ्यो तपाईँलाई? प्लास्टिकको टनेल राख्ने रे? पसलमा प्लास्टिक पाइहाल्छ नि, कसरी राख्नु पर्यो रे? चेतनारायणजी, अब यस्तो कुरा पनि मैले फोनमा बताइराख्दा कहाँ हुन्छ त? बरु यसो गरौँ न त, भोलि बिहान म तपाईँको घरमा आउँला, कहाँ टनेल बनाउन खोज्नु भएको हो त्यो ठाउँ हेरौँला, अनि गरौँला नि। के भयो र? आजै आउने रे? किन? तपाईँले बिदा लिएर बस्नुभयो भन्दैमा मलाई फुर्सद हुन्छ र? मेरो पनि त टाइम मिल्न पर्यो नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अब सुन्नुहोस्, मलाई बेलुका तपाईँले सम्झाउनुहोस्, भोलि आएर हेरिदिउँला, होइन भने फुर्सद छैन मलाई। ल अहिले फोन राख्नुहोस्। कस्ता कस्ता मान्छे हुन्छन्, अब आज आउन भ्याउँदैन भन्दा पनि जबरजस्ती गर्छ आजै आउनु कि आजै आउनु भनेर। अब खेतबारीमा रोग लागेर नष्टै पार लागेको भए पनि ल अहिले दौडिहालौँ भन्नुहुन्थ्यो। प्लास्टिकको टनेल बनाउने रे, त्यो पनि अहिले आइज भन्छ। काम नपाएको मान्छे जबरजस्ती छ यार। कहिलेकाहीँ त यो कामै छोड्दैन जस्तो लाग्छ, कस्तो ठाउँमा हात हालेको छ जस्तो लाग्छ।
नमस्ते दाइ।
नमस्ते नमस्ते।
एक्लै बोले कि कानमा हेडफोन सेडफोन छ कि गाली गरे कि होइन, के भयो भने तपाईँ?
होइन केही भएन, कानमा हेडफोन पनि छैन, एक्लै भटभटाइरहने के को हुनु। अब फोनमा गाली गरौँ भने भएन। एकजना कृषकले साह्रै दुःख दिए क्या, नचाहिने नचाहिने कुरा सोध्ने, कति जवाब दिनु भने।
कृषकलाई त जवाब दिनु पऱ्यो नि त, तपाईँको कामै कृषकलाई चाहिँ सहयोग गर्ने हो।
सहयोग त गर्ने हो भाइ, तर चाहिने भन्दा बढी सहयोग माग्ने। यहाँ फोनबाट हुँदैन, घरमै आएर हेरिदिउँला नि त भनेको हुँदैन अरे। त्यो पनि अहिलेको अहिले आउनुहोस् भन्ने भए, त्यो पनि यसो मुखको तुइतो फर्या नि। अनि जगन्नाथ भाइ, के छ तिम्रो हालखबर, के गर्दैछौ आजकल?
के गर्नु र दाइ, अघिल्लो बाटो नाप्ने काम गरिरहेको छु, अरू केही छैन गर्नलाई।
होइन जगन्नाथ भाइ, तिमीले सडक विभागमा कहिलेदेखि काम गर्न थाल्यौ? मलाई थाहै थिएन।
होइन नि दाइ, सरकारी जागिर खाए होइन, अब काम नभएपछि कहिले यता गएँ कहिले उता गएँ, अनि नाप्यो नि त सडक। त्यही भने दाइ कुरै बुझ्नुहुन्न।
ए भाइले पनि अब कहाँको कुरा कहाँ लगेर टुङ्ग्याएको थाहा हुन्छ त। मैले त तिमी साँच्चीकै सडकमै काम गर्छौ कि हो भन्ने ठानेको थिएँ।
होइन नि दाइ,
अनि भाइ अरू केही काम गर्दैनौ?
छैन।
किन नि, अब पढे लेखेका छौ, घरमा आर्थिक अवस्था पनि राम्रै छ, यतिकै बसेर कहाँ हुन्छ र, केही गर्नु पर्यो नि। हुन त अब पैसा मात्रै भएर पनि हुँदैन, केही सिप त चाहियो।
त्यही त भने, अब गर्ने त भने हो दाइ, न सिप न दक्षता, बिना दक्षता के काम गर्ने भनेर अल्झिरहेको नि।
अब त्यसको लागि चिन्ता नगर न भाइ, म छु नि। अनि तिमीसँग अलिकति लगानी गर्ने पैसा पनि छ, बरु कृषि व्यवसायमा हात हाल न, म तिमीलाई सहयोग गर्छु नि।
हो दाइले यही कुरो कति बेला भन्ला नि भनेर मैले कुरो घुमाइरहेको क्या दाइ। वास्तवमा म लगायत अरू दुई तिनजना मिलेर कृषि काम गर्न खोज्दैछौँ। अब यो कामको लागि दाइको हामीलाई भरपुर सहयोग चाहिन्छ है दाइ, तपाईँले सहयोग गर्नुपर्छ नि।
ल भाइ, त्यस्तो कुराको पनि चिन्ता गर्ने हो। ल भन, कहिलेदेखि गर्न थाल्यौ, कहाँ गर्न थाल्यौ, त्यो मलाई भन त।
अब हामीले चाँडै गर्दैछौँ दाइ, त्यसको लागि हामीले प्रोजेक्ट फाइल पनि तयार गरिसक्यौँ। यसको लागि दाइले हाम्रो फाइल हेरेर कहाँ जाने, अनुदानको लागि कसरी पेस गर्ने, यो सबै कुराहरू भनिदिनु पर्यो। अब दौडिनुको लागि त म लगायत अरू साथी छँदैछौँ नि, दौडिँदा नि होइन त दाइ? यो विषयमा दाइसँग बस्नु पर्यो, कहिलेलाई समय मिलाउँ भन्नुहोस् त दाइ।
भाइ तिमी समय र ठाउँ मात्रै भन न, म आइहाल्छु नि। अब तिमीहरू जस्तो युवाले यति राम्रो काम गर्न खोजेका छौ, मैले तिमीहरूलाई साथ नदिउँला त? म भन तिमीहरू जति बेला म तिमीहरूको लागि तयार छु। अनि तिमीसँग मेरो नम्बर त होला नि।
छ नि दाइ, किन नहुनु, दाइको नम्बर नभएर अनि यो व्यवसाय गरेर हुन्छ त?